बुटवलको वडा नम्बर 16 मा रहेको नरैना आधारभूत विद्यालयले 8 महिनामै शिक्षा गुणस्तरमा सुधार गर्न सफल भएको छ। अभिभावक तथा सरकारवाला निकायसँग शुक्रबार विद्यालयले आयोजना गरेको व्यापक शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्ने अभिभावक तथा सरकारवालाहरूले विद्यालयले शैक्षिक गुणस्तरलाई सुधार गर्नुको साथै विद्यार्थी संख्यालाई समेत दोब्बर दरले बढाएको बताएका छन्। सामुदायिक विद्यालयले शिक्षाको गुणस्तरमा सुधारसँगै अतिरिक्त क्रियाकलापको आयोजना गर्दै विद्यार्थीको प्रतिभा प्रस्फुटनमा लाग्नुको साथै अङ्ग्रेजी माध्यमलाई मात्र जोड दिएर विद्यार्थीको संस्कार र संस्कृति विकास गर्नुपर्ने अभिभावक तथा सरकारवालाहरूले सुझाव दिएका छन्। शिक्षकहरूको लगनशीलता र अभिभावकको चासोले गर्दा विद्यालयमा शैक्षिक सुधार गर्न सकिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। विद्यालयले अङ्ग्रेजी माध्यमबाट मात्र शिक्षा प्रदान नगरेर विद्यार्थीको संस्कार र संस्कृति विकासमा जोड दिइएको बताइएको छ।
पढाइका विषयमा म सन्तुष्ट छु। किन सन्तुष्ट छु भन्नुहुन्छ भने अब यहाँ धेरै कुरा नगरौँ, मैले पनि दुई तिनवटा देशको भ्रमण गरेको छु यही विषयमा। सिक्किमको पढाइ कस्तो छ, दार्जिलिङको कस्तो छ, देहरादुनको कस्तो छ, नैनीतालको कस्तो छ, यी सबै किसिमका हेर्दाखेरि सबभन्दा राम्रो लाग्यो मलाई आन्ध्र प्रदेशको, जो म लगातार 13 वर्ष गएँ त्यो ठाउँमा लगातार। यो वर्ष मैले छोडेपछि अर्को साथीले चान्स पाउनुभयो, नरी गुरुङले। त्यहाँ ठुला भवन हुन्नन्, साना भवन हुन्छन्, तर स्तरीय पढाइ हुन्छ। त्यहाँ के हुन्छ, एउटा विद्यार्थीले वर्षमा एउटा फुल फुलाएकै हुनुपर्छ, एउटा विद्यार्थीले एउटा बिरुवा लगाएकै हुनुपर्छ।
2078को शैक्षिक सत्रमा 65 विद्यार्थी रहेको विद्यालयमा अहिले वृद्धि भएर 150 पुगेको विद्यालय प्रशासनले जनाएको छ।
सकेसम्म निजी विद्यालयसँग प्रतिस्पर्धा गर्ने पक्षमा हामी छौँ। त्यही कारणले हाम्रो विद्यालयमा भर्ना हुन आएका विद्यार्थी जब 4 कक्षामा भर्ना हुन आएको विद्यार्थीका उदाहरण दिन सक्छौँ। एबिसिडी 1 टु 10 सम्म, एबिसिडी जेडसम्म लेख्न नजान्ने विद्यार्थी अहिले स्पिच भनिरहेका छन्, हजुरले पनि देखिराख्नुभयो। त्यस कारणले अब लाग्छ मलाई शैक्षिक सत्र 80मा हामी 200 विद्यार्थी पुर्याउँछौँ जस्तो लाग्छ।
शिक्षक तथा विद्यालय व्यवस्थापनको खटाइबाट नै शैक्षिक क्षेत्रमा सुधार देखा परेको बताउँदै वडा कार्यालयले समेत आवश्यक सहयोग गर्ने बुटवल वडा नम्बर 16 का वडा अध्यक्ष कृष्णप्रसाद पौडेलले बताउनुभयो।
अब एकदम खट्नु भएको पनि छ, खटेको रिजल्ट केही देखिएको पनि छ। अब हाम्रो उहाँहरूको पाटो एउटा भयो। अब सबै शिक्षकहरू अहिले हेर्ने हो भने सबै नयाँ युवा पिँढीकै हुनुहुन्छ, उहाँहरू पुरै अङ्ग्रेजी मिडियममा पढाउन सक्ने क्यापेबल हुनुहुन्छ, डिग्री होल्डर हुनुहुन्छ। यो विद्यालयमा जो जसका विद्यार्थीहरू छोराछोरीहरू पढ्छन् उहाँहरूले छाती साउरो पार्न पर्ने मैले देख्दिनँ, किनभने तपाईँहरूका बच्चाहरू पढ्ने विद्यालयका टिचरहरू सबै लाइसेन्स प्राप्त छन्। विद्यार्थी सङ्ख्या जुन हिसाबमा बढेको छ त्यो हिसाबमा बढेर जाँदा पनि कुनै दिन यो पिपलका बुट्टामुनि बसेर पढ्न पर्ने अवस्था रहने छैन, त्यसको जिम्मा मैले लिन्छु। यो विद्यालयलाई सम्पूर्ण ती चिजहरूको आवश्यकताहरूको महसुस गर्न नदिने प्रतिबद्धता पनि दिन चाहन्छु।
विद्यालयका जग्गादाता मदनमान श्रेष्ठका छोरा प्रबलमान श्रेष्ठले विद्यालयले पढाइसँगै विद्यार्थीको क्षमता वृद्धि गर्नको लागि अतिरिक्त क्रियाकलापमा जोड दिनुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा बोल्ने वक्ताहरूले बुटवल बजारमा मात्र नभई तिनौ पारीका सामुदायिक विद्यालय पनि शिक्षा क्षेत्रमा अब्बल बन्दै गएको र नरैनापुर विद्यालय यसको उदाहरण रहेको बताएका छन्। 2024 सालमा विद्यालय स्थापना भएको थियो। राज्य खबरका लागि शैक्षिक ब्युरोको रिपोर्ट।